मेरो समादरणीय मित्र, विक्रम सम्वत 2079 साल जेठ 8 गते रवि सप्तमी तिथि परेको छ। यो रवि सप्तमीको दिन हामीले के गर्ने? रवि सप्तमी व्रत गर्ने। यो रवि सप्तमीको व्रत गर्नाले हामीलाई थुप्रै लाभहरू मिल्छन्। त्यसकारण जेठ 8 गते नबिर्सिकन गर्नुहोस् यो एक काम, तपाईलाई बहुतै राम्रो पुण्य र लाभ प्राप्त हुनेछ। यही जेठ 8 गते आइतबारको दिन रवि सप्तमी तिथि परेको दिनलाई रवि सप्तमी भनियो। यो संयोग परेको दिन भगवान सूर्य नारायणको पूजा अर्चना र व्रत आदि अवश्य गर्नु पर्यो। रवि सप्तमीको दिन भगवान सूर्य नारायणको पूजा अर्चना गरिन्छ। चराचर जगतका प्रकाशक देवता सूर्य देवता, जसलाई हामीले साक्षात दर्शन गर्न पाउँछौँ, सूर्य साक्षात सृष्टिकर्ता र विधाता हुनुहुन्छ, जुन कुरा हामी सबैलाई थाहा छ। सूर्यले केवल पृथ्वी, अन्तरिक्ष र त्रिलोकलाई मात्र प्रकाशित तुल्याउने काम गर्नुहुन्न, तथापि चराचर जगतलाई नियन्त्रण गर्ने काम पनि सूर्यदेवले नै गर्नुहुन्छ। सूर्यदेव समस्त देवहरूका प्रशासक हुनुहुन्छ। मान्छेको जीवनको रिमोट कन्ट्रोल सूर्य भगवानको हातमा छ मेरो प्यारे हजुर। उहाँ उदाउँदा समस्त जगत उदाउँछ, उहाँ अस्ताउँदा समस्त जगत निदाउँछ। यही होइन त? जब सूर्य नारायण आउनुहुन्छ तब दुनियाँलाई दिन सुरु भयो, बिहानी भयो, उठ जाग। जब सूर्य अस्ताउनुहुन्छ, निदाउनुहुन्छ, तब सारा दुनियाँ निदाउँछ। संसारका समस्त घटनाहरू भगवान सूर्यकै लीला हुन्। भगवान सूर्य नारायणले प्रातःकालमा आफ्नो सात्विक शक्ति संरक्षण गर्दै अथवा संचरण गर्दै समस्त चराचर जगतलाई सञ्जीवनी प्रदान गरी उत्साहित र प्रफुल्लित तुल्याउनुहुन्छ। सूर्यबाटै प्रातःकालमा प्राप्त हुने सञ्जीवनी शक्तिका कारण संसार आफ्नो कर्म, सृष्टि र सृजनाको लीलामा जुट्ने गर्दछ। हेर्नुहोस् त भगवान सूर्य नारायणको अपरम्पार लीला। प्रातःकालका सूर्यलाई सृष्टिकर्ता ब्रह्माको प्रतीक मानिन्छ मेरो प्यारे हजुर। तपाईलाई थाहा थियो कि थिएन? बिहानी प्रातःकालका सूर्यलाई सृष्टिकर्ता ब्रह्माको प्रतीक मानिन्छ। मध्याह्न कालमा सूर्यले आफ्नो तामसी स्वभाव प्रदर्शन गर्नुहुन्छ। आफ्ना किरणमा भएका तीक्ष्ण र प्रचण्ड प्रकाशलाई चराचर जगतमा सञ्चरण गर्दै सूर्यले आफूलाई भएको तमोगुणबाट सम्पूर्ण दैनिकी कर्म सृष्टिको कालीमालाई शोषण गर्ने गर्नुहुन्छ। भगवान आदित्य नारायणले मध्याह्न कालमा आफ्ना रोशनीहरूद्वारा महेश्वर रूपमा दैनिक सृष्टिका विकारहरूलाई शोषित गरेर जगतलाई स्वस्थ बनाउनुहुन्छ। त्यसकारण सूर्यको प्रकाश तेज हुने कारण त्यो हो। मध्याह्न कालमा सूर्यको प्रकाश तेज हुने किन हो भन्दा पृथ्वीमा भएका विकारहरूलाई शोष्नका लागि, जगत कल्याणका लागि भगवान सूर्यको यो विकार शोषणको लीलालाई नै भगवान शंकरको नीलकण्ठको प्रतीकका रूपमा लिइन्छ मेरो प्यारे हजुर। त्यसकारण यो दिनको भनेको रवि सप्तमीको दिनको सूर्य उपासनाको क्रममा सूर्यका विभिन्न रूपको पनि ध्यान दिने चलन छ, जसमा धता, अर्यमा, मित्र, वरुण, इन्द्र, हैन, त्यसैगरी विवस्वान्त, पुखा, पर्जन्य, अंशवान, भग, तुष्टा, विष्णु आदि 12वटा स्वरूप पर्छन् मेरो प्यारे हजुर। आज म तपाईलाई यो आइतबार रवि सप्तमीको व्रत अथवा आइतबारको व्रत गर्दा कसरी लिने र आइतबारको व्रतले कस्ता कस्ता उपलब्धि प्राप्त हुन्छन् त भन्ने पनि बताउँछु। सामान्यतया आइतबारको व्रत लिँदा रवि सप्तमीबाट शुक्ल पक्षको है अथवा शुक्ल पक्षको पहिलो आइतबारबाट अथवा रवि सप्तमीबाट भनेको यहाँ रवि सप्तमीको कुरालाई एकछिन बिर्सेर हामीलाई आइतबारको व्रत लिन मन लाग्यो रे कि। जस्तो तपाईलाई मलाई आइतबारको व्रत गर्न मन छ, कुन बारबाट गर्ने होला भन्ने तपाईलाई छ भने तपाईले दुईवटा दिनबाट सुरु गर्न सक्नुहुन्छ। आइतबारको व्रत कि रवि सप्तमीको दिनबाट सुरु गर्नु पर्यो कि शुक्ल पक्षको पहिलो आइतबारबाट सुरु गर्नु पर्यो। अब यसपटकको संयोग जेठको जुन 8 गतेको संयोग छ, यो रवि सप्तमीको दिन, यो अवसर तपाईलाई आइतबारको व्रत सुरुवात गर्नका लागि एउटा शुभ अवसर जुरेको छ। यो दिन तपाईले रातो वस्त्र धारण गरेर कम्तीमा पनि यो दिनबाट भनेको जेठ 8 गतेबाट सुरु गरेर कम्तीमा एक वर्षसम्म, कम्तीमा पनि एक वर्षसम्म तपाईले आइतबारको व्रत लिनुपर्छ। तपाईलाई बहुतै राम्रो लाभ हुन्छ। यदि कुनै कारणले एक वर्षसम्म लिन सक्नु भएन भने 12वटा, कम्तीमा 12वटा आइतबार चाहिँ जरुर लिनुहोस्। यो दिन तपाईले के गर्ने त भन्दा घाम उदाउनुभन्दा अगाडि, सूर्योदय हुनुभन्दा अगाडि अर्थात् ब्रह्म मुहूर्तको समयमा नै उठ्ने र स्नान आदि सक्ने र आफ्नो नित्य कर्म सकेपछि तपाईले रातो वस्त्र पहिरिने र ओम घिणी सूर्याय नमःको मन्त्र, यो बीज मन्त्र कम्तीमा तपाईले 5 माला जप गर्ने। बुझ्नुभयो? जाप गरेपछि तामाको भाँडामा, तामाको लोटामा, ताम्र पात्रमा चोखो जल भर्ने र त्यसमा मह अथवा चिनी, अबिर, रातो फूल, दुबो आदि राखेर पूर्व दिशातर्फ फर्केर सूर्य नारायणलाई जल अर्पण गर्ने। जल दिँदा तपाईलाई सूर्य मन्त्र आउँछ भने सूर्य मन्त्र उच्चारण गर्ने, ओम घिणी सूर्याय नमः, ओम सूर्य देवाय नमः। तपाईलाई जुन मन्त्र आउँछ तपाईले सूर्यको मन्त्र जप गर्दै जल चढाउने र जलको बीचबाट सूर्यलाई हेर्ने। लोटाबाट जुन जल खस्छ त्यो खसेको जलको बीचबाट सूर्यलाई हेर्ने। र सकेसम्म यो दिन भोजन नगरेकै राम्रो हुन्छ। सक्दै नसक्ने अवस्था छ भने फलाहार गरेर भए पनि तपाईँ व्रत बस्न सक्नुहुन्छ है। आइतबारको व्रत रवि सप्तमीको दिनबाट सुरुवात गर्नुहोस्। यसरी व्रत गरेपछि बेलुका तपाईले धूप दीप बालेर नुन र नुनिलो चिज बाहेक अन्य सात्विक भोजन ग्रहण गर्नुहोस्। फेरि नुन र नुनिलो चिज बाहेक भनेर अरू मांस मदिरातिर ध्यान नदिनुहोस् नि, कहीँ मित्रलाई यस्तो भ्रम नरहोस्। पूर्ण रूपले सात्विक रहनुहोस् भन्न खोजिएको। पूर्ण रूपले सात्विक भोजन ग्रहण गर्न सक्नुहुन्छ साँझ रात परेपछि। यसरी सधैँ तपाईले आइतबार रवि सप्तमीको दिनबाट आइतबारको व्रत बस्नुहोस् र अन्तिम आइतबार अथवा कम्तीमा पनि 12वटा आइतबार पुरा गरिसकेपछि तपाईले हवन आदि कार्य गरेर ब्राह्मण दम्पतिलाई भोजन गराएर, ब्राह्मण सहित कन्यालाई भोजन गराएर यथाशक्ति, तपाईको यथाशक्तिका हिसाबले दान दक्षिणा गरेर रातो कपडा सहितको दान गरेर तपाईले व्रत समापन गर्न सक्नुहुन्छ। यो व्रत गर्ने तरिका हो। व्रत विधि मैले एकदम छोटकरीमा बताएको छु। अब किन लिने त आइतबारको व्रत? तपाईलाई कौतूहलता लाग्यो भने आइतबारको व्रत लिँदा के फाइदा हुन्छ त भन्दा आयु एवं सौभाग्य वृद्धि, सबै किसिमका कामना सिद्धि, नेत्र रोग, कुष्ठ रोग एवं अन्य चर्म रोग निवारणका लागि पनि यो आइतबारको व्रत महत्त्वपूर्ण हुन्छ। त्यसकारण रवि सप्तमीको दिनबाट आइतबारको व्रत प्रारम्भ गर्नु। आइतबारको व्रत लिनाले सूर्यको जस्तै विद्या र बुद्धि तेजमय हुने भएका कारणले यो व्रतको विशेष महत्त्व रहेको छ। सूर्यजन्य दोष एवं ग्रह पीडा कम हुन जाने भएको कारणले यो व्रतको विशेष महत्त्व छ भन्ने कारण प्रकारण रवि सप्तमीको दिनबाट आइतबारको व्रत प्रारम्भ गर्नु नबिर्सनुहोस्। यो अति महत्त्वपूर्ण व्रत। आइतबारको व्रतले तपाईलाई बहुतै लाभ मिल्छ, किनकि हामीले प्रत्यक्ष दर्शन गर्न पाउने देवता सूर्यदेव। अरू कुनै देवतालाई हामीले देख्यौँ, हामीले पूजा गर्छौँ मूर्तिलाई, तस्बिरलाई, हामी प्रतिमालाई पूजा गर्छौँ, तर भगवान सूर्य नारायणलाई हामीले प्रत्यक्ष दर्शन गर्न पाउँछौँ। र सूर्यको साथ बिना हाम्रो अस्तित्व नै छैन। हामीले खाएको अन्न पचाउनलाई सूर्यको तापको जरुरी पर्छ। त्यो ताप, सूर्यको ताप अथवा त्यो ऊर्जा, त्यो तातोपन हामीलाई प्राप्त नहुँदा न खाएको पच्छ, न मिठो निन्द्रा लाग्छ, न उठेर केही गर्न सक्छौँ। बहुतै महत्त्वपूर्ण ग्रहको राजा सूर्यदेव। यदि हाम्रो जन्म कुण्डलीमा पनि सूर्य नीच स्थानमा गएर बसिदिनु भयो भने हाम्रो जीवन खर्ल्या खुल्लो गयो, सब चौपट। हेर्नुहोस् त, बहुतै महत्त्व छ है आइतबारको व्रत। रवि सप्तमीको दिनबाट सुरुवात गर्नुहोस् आइतबारको व्रत। भगवान सूर्य नारायणको अनुकम्पा तपाईलाई प्राप्त भयो भने केही पनि चाहिँदैन जिन्दगीमा। सुखिन भवन्तु।